सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि भिडियो बनाउन म डडेल्धुरा जिल्लाको उग्रतारा मन्दिरमा आइपुगेको छु। संयोगवश यहाँ आइपुग्दाखेरि यहाँ एकदमै ठुलो मेला लागिरहेको रहेछ र यो मेला पनि अत्यन्तै ठुलो रहेछ। यसमा एकदमै ठुलो सङ्ख्यामा चाहिँ मानिसको आवत जावत हुँदो रहेछ। तपाईहरुले देख्न पनि सक्नुहुन्छ छेउमा। र म अहिले चाहिँ उग्रतारा मन्दिर प्रवेशद्वारको मूलद्वारमै छु म र त्यहाँ अगाडि अब यहाँ भित्र गएर चाहिँ यहाँको माहौल खिच्नेछु। पक्कै पनि तपाईहरु अन्तिमसम्म रहनुहोला। यहाँका विशेषताहरू केही सोध्नेछु, भित्र गएर पुजारीहरूसँग सोध्नेछु। र यदि तपाईँ यो भिडियो डडेल्धुरा जिल्लाबाट हेर्दै हुनुहुन्छ भने त्यो कमेन्ट गरिदिन म अनुरोध गर्छु। र यदि तपाईँ यो मेलामा पहिला पनि आइसक्नु भएको छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँको गृह जिल्ला चाहिँ डडेल्धुरा हो भने त्यो पनि कमेन्ट गरिदिनु होला, अथवा कुन ठाउँबाट कसरी हेर्दै हुनुहुन्छ त्यो कुराहरू कमेन्ट गरिदिनु होला। र लाइक र सेयर गरेर संसारभर छरिएर रहनुभएका नेपालीसम्म यो भिडियो पुर्याइदिनु होला, किनभने हामी हाम्रो देशमा चाहिँ यो खालको ठाउँ पनि छ, यसरी यस्ता खालका मन्दिरहरू पनि छन् है भन्ने कुरा चाहिँ सम्पूर्ण दर्शकले जान्न जरुरी हुन्छ। किनभने हामीले अब हाम्रा देशमा रहेका यस्ता मन्दिरहरूको प्रचार गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने आन्तरिक पर्यटकदेखि लिएर विदेशी पर्यटकहरू पनि यहाँ भित्रिन मद्दत पुग्छ त्यो कुराले। र सब्सक्राइब गरेर जोडिनु होला, किनभने ओरिजिनल खबरमा हामीले यस्तै खालका भिडियोहरू, फरक भिडियोहरू फरक ठाउँका फरक जिल्लाबाट प्रस्तुत गर्नेछौँ। एकदमै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, ताकि हामी तपाईँका जिल्लामा नै आएर यसरी भिडियो बनाउनेछौँ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब भने म भित्र जान्छु र यहाँको माहौल खिच्नेछु, हामीसँगै रहनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। र तपाईहरुले देख्न सक्नुहुन्छ श्री उग्रतारा माताको दरबार त्यहाँ पर छ। थोरै जुम गरेर म देखाउन चाहन्छु श्री उग्रतारा माताको दरबार। र तपाईहरुले देख्न सक्नुहुन्छ भक्तजनहरूको भिड, अत्यन्तै ठुलो भिड र जमात भेला भएको देख्न सक्नुहुन्छ। एकदमै भिड छ। साउन्ड क्वालिटी केही कमी हुनसक्छ, किनभने यहाँ भिडको आवाजहरू सुनिन सक्छ, तर एउटा यो मेलाको सौन्दर्यता पनि यही नै हो जस्तो लाग्छ मलाई जहाँसम्म। र यसरी माताको दरबारमा प्रवेश गर्नका लागि चाहिँ एउटा जमात, एउटा भिड माथि उक्लिरहेको छ, कोही तल झर्दै पनि हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ यसरी टिका लाउनको लागि पनि बस्नुभएको रहेछ। लाउन लागि यहाँ फुलहरू वितरण, यसरी टिका लगाई माग्नको लागि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले बसिराख्नु भएको छ। र यहाँ फोटो खिच्नका लागि पनि धेरैजना उभिराख्नु भएको छ। उग्रतारा माताको दरबार, यसरी घन्टीहरू धेरै रहेछन् यहाँ बजाउँदै जानको लागि। अब हामी उग्रतारा माताको दरबारभित्र प्रवेश गरिसकेका छौँ र यसरी हेर्न सक्नुहुन्छ यस्तो छ। र यहाँ एकजना पुजारी हजुरबा बसिराख्नु भएको छ। र हामी घुम्नका लागि यताबाट जान सक्छौँ। यसरी यहाँ एकदमै अगरबत्ती जलाउने काम चाहिँ यहाँ हुँदो रहेछ, धेरै नै छ, एकदमै धुवाँ, एकदम अगरबत्तीको धुवाँ उडिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। दाइ, यो बेलुका समय यतिकै बाल्ने हो यहाँ?
हजुर,
यो नि अगरबत्ती सधैँ यतिकै जलाउने हो यहाँ?
जति आउन भित्र बाल्नु मिल्दैन,
ए, भित्र बाल्न मिल्दैन, बाहिर मात्रै हो?
बस
ए, अनि तपाईँले चाहिँ यहाँ सफा गरिदिनुहुन्छ?
मैले सफा गर्नु पऱ्यो।
ए, तपाईँ चाहिँ यहीँ मन्दिरकै हुनुहुन्छ?
अब मन्दिरको त हुनु हजुर, अब जे बेला त्यो देउरो आफ्नै हुन्छ त
हजुर। घर चाहिँ कहाँ आउने तपाईँको?
घरमा यहाँ।
ल ल ल, सफा गर्नुहोस्। यसरी एकदम भिड पनि छ र हामी घुम्ने तर्खरमा छौँ। यताबाट यसरी भित्र चाहिँ पूजाको कार्य हुँदो रहेछ। भित्र अगरबत्ती बाल्न नपाएको कारणले चाहिँ बाहिरै बाल्नुपर्ने यहाँको नियम रहेछ। यसरी प्रवेश गरिराख्दाखेरि एक खालको रमाइलो पनि छ डडेलधुराको यो उग्रतारा माताको दरबार तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ पनि अगरबत्ती बालेर पूजा गर्ने काम भइरहेको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै अत्यन्तै सुन्दर दरबार रहेछ यो। यसरी प्रवेशद्वार त्यहाँ छ, त्यहाँबाट छिरेर भित्र आउनुपर्ने रहेछ। यसरी यहाँ घन्टी पनि देख्न सक्नुहुन्छ र यसरी भक्तजनको यहाँ पनि एउटा खालको लाइन हामीले देख्न सक्छौँ। पुजारी त माथि बसिराख्नु भएको छ। यसरी प्रसाद फुल वितरण गरिराख्नु भएको छ। प्रसाद भन्दा पनि फुल उहाँले वितरण गर्नुहुँदो रहेछ। यसरी हेर्न सकिन्छ उहाँले फुल चुँड्दै भक्तजनहरूलाई चाहिँ त्यो दिन गर्नुहुँदो रहेछ। यसरी त्यहाँ हामीले अगरबत्ती चढाउन पनि मिल्दो रहेछ एकजनाले, र त्यहाँ फुल लिएर चाहिँ आफ्नो गर्नुपर्ने रहेछ। बाजे नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम तेजबहादुर साकी, तेजबहादुर साकी धामी।
हजुर टेकबहादुर,
तेजबहादुर।
तेजबहादुर साकी,
टेकबहादुर साथी। ए साकी धामी हुनुहुन्छ।
साकी धामी हुन्।
ए खै तपाईँ चाहिँ आज यहाँ बस्नुभएको छ, यो त सधैँ बस्ने हो कि आज मात्रै?
आज मात्रै बस्ने यो तिहारको दिन, यस्तो जाँचको दिन, अष्टमीको दिन, दसैँको दिन यहाँ बस्ने चलन छ। यो धामीको
ए अनि यहाँबाट तपाईँले यो के गर्दै हुनुहुन्छ त अहिले?
प्रसाद दिँदै दिन्छौँ प्रसाद।
प्रसाद दिनुभएको? ए अरू चाहिँ तपाईँले के के गर्नुहुन्छ यो मन्दिरमा?
यो मन्दिरमा यहाँको मेन धामी मै नै हो।
ए मेन धामी तपाईँ हुनुहुन्छ।
सबै काम मैले नै गर्नुपर्छ।
ए
प्रसाद दिने, भित्रको यो घाट, यो नेजा, यो कोटलासहरू ओल्गने मैले हात लगाएर मात्र भित्र चढ्ने, नत्र नचढ्ने त्यस्तो
ए जस्तै यो उग्रतारा माताको दरबार भनेको छ होइन, उग्रतारा माता अब कति भयो स्थापना भएको?
यसको त उयो छैन, स्थापना भएको कुनै उयो छैन हजुर यसको त। तर यो हाम्रो बाजेले यहाँ गोरु जोत्दाखेरि यो चाहिने भगवतीमा फाली लागेर चाहिने रगत बगेर त्यो दिनदेखि चाहिने हामी यहाँ धामी पुजारी हामी नै भयौँ यहाँको।
हजुर। ए हजुरको बाजे पुर्खाले चाहिँ।
हजुर
ए अहिले तपाईँ व्यस्त हुनुहुँदो रहेछ आज दिनभरि।
हजुर, आज दिनभरि व्यस्तै हुन्छु हजुर म त।
ए
आज दिनभरि व्यस्त हुन्छु, यो प्रसाद दिनुपर्छ दिनभरि
यहाँ माथि बसेर प्रसाद दिएको दिएकै गर्नु पर्यो।
हजुर। दिनभरि
आज केही खानुहुन्छ कि हुन्न? केही खानुहुन्छ?
केही पनि खाँदैन आज त आज हिजोदेखि केही पनि खाएको छैन, 2 दिनसम्म खानु पर्दैन, केही पनि हुँदैन।
आज केही खानुहुन्न?
हिजो रतेडी हुन्छ, आज दिउँसोडी हुन्छ।
ए ए
यसको इतिहास त धेरै ठुलो छ, यसको त कोही थाहै छैन कब हो। तर हाम्रो बाजेले गोरु जोत्दाखेरि यहाँ हलो लागेर खुन
बाजेले गोरु जोत्दाखेरि हलोले खुन निक्ल्याएको थियो।
निक्लिया रहेछ। त्यसपछि आफ्नो खाने जुठो खिचडो रहेछ, त्यही खिचडी त्यहाँ लेस दिएर रहेछ।
हजुर।
त्यही दिनदेखि पुजारा हामी नै भयौँ।
ए पूजा कति वर्ष पुग्नुभयो?
हाम्रो पुजारा पनि हामी नै। हजुर, मलाई त 55 वर्ष पुग्यो,
कति वर्ष पुग्नुभयो? 55 वर्ष भनेपछि सानैदेखि यहीँ हुनुहुन्छ तपाईँ?
यहीँ हुन्छु।
सानो खाने सानो बच्चा, सानो बच्चा खाने हुन्थ्यो।
हजुर। ए सानै बच्चैदेखि आउनुभएको? ए
यो गाँचको दर्शन गर्ने मान्छे यहीँनिर आउँछन्। यो गाँचको आज खास गाँचैको दर्शन हो। माता यसैमा सवार हुन्छ आज। आज भित्र हुँदैन माताको।
ए
अब उठाएर यो खेलाउँछ नि यो पुरा यो ग्राउन्डमा हो।
ए यही खेलाउनु पर्यो?
यसलाई अब लगेर नचाउने हो।
ए कति बेला त्यो चाहिँ?
दिनमा अब जाने 12 बजी अब चलो आउँछ एउटा अनि जान्छ। तर भगवती यसमा सवार भएर यसैमा छन्, भित्र छैनन्। अब यसमा पुरा बैल खेल्ने हो हाम्रो खाना चढेर।
ए ए ए ए तपाईँले खेलाउनु पर्यो।
हामीले त्यसलाई बैल खेलाउनु पर्ने हो, हामीले खेलाउनु पर्ने हो हजुर।
ए अब त्यो चाहिँ 12 बजे सुरु हुन्छ?
धामीहरू 12 बजे सुरु हुन्छ।
ओके।
ल ल ल, हुन्छ हजुर, व्यस्त हुनुहुन्छ होला।
हजुर अहिले त व्यस्त छ।
ल ल ल, कतिको सङ्ख्यामा आउनुहुन्छ होला है यहाँ? कति आउनुहुन्छ होला टोटल?
हजुर
कति सङ्ख्या होला
हजुर, यहाँ हाराहारीमा 50-60 हजार जनसङ्ख्या आज त होला,
है? त्यति धेरै?
धेरै होला। कोही त लाखै पुग्थ्यो, कोही त लाखै पुग्थ्यो हजुर।
ओहो। दर्शकबिन, भर्खरै मैले एक खालको परिक्रमा गरिसकेपछि बाहिर निक्लिँदैछु। उग्रतारा माताको दरबारबाट बाहिर निक्लिँदैछु। त्यहाँ केही पुजारीसँग केही कुराकानी गरेँ। त्यहाँको मुख्य धामी नै मसँग हुनुहुँदो रहेछ। ए हुन्छ, जानुहोस् है। ए र म अलिकति तल झरिरहेको छु अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै भिड छ, एकदमै सबैजना आतुर हुनुहुन्छ उग्रतारा माताको दरबारमा जानको लागि। त्यहाँबाट पूजा गरेर चाहिँ यो मेलाको एउटा मनोरञ्जनमा सबैजना रम्नको लागि चाहिँ एकदमै आतुर देखिनुहुन्छ। तपाईँले देख्न पनि सक्नुहुन्छ सबैजनाको अनुहारमा एक खालको खुसी देख्न सकिन्छ, किनभने मेलामा आउनुभएको छ। अब गाउँमा मेला भनेपछि एक खालको छुट्टै नै हुन्छ। र यसरी बाहिर चाहिँ धेरै धेरै अगरबत्तीहरू बालिएको छ यसरी। र यसरी हामी देख्न सक्छौँ वरिपरि। केही साउन्डमा चाहिँ केही क्वालिटी कम हुनसक्छ, किनभने म एकदमै केही प्रयोग नगरी बोलिरहेको छु, तर सायदै सुन्नुहुन्छ होला। र यो एउटा मेलाको एउटा यसको विशेषता पनि नगुमोस्, किनभने यहाँ यसको आवाजहरू आउनु नै, सबै मान्छेको हाँसो खुसीको आवाज आउनु नै ठुलो एउटा राम्रो हुन्छ, एकदमै मजा आउँछ। त्यसैले मैले यो केही पनि प्रयोग गरिनँ, जस्ताको त्यस्तै र एउटा अनकट वेमा मैले गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले यसरी टिका लगाइराख्नु भएको छ।
राधे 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 राधे।
बुवा नमस्कार,
जय हो जय हो।
नमस्कार हजुर।
बुवा नमस्कार, आराम हुनुहुन्छ?
हजुर हजुर आरामै छ।
हजुर चाहिँ यहीँ बस्नुहुन्छ सधैँ?
ल हजुर,
नै हजुर,
कहाँ बस्नुहुन्छ त?
टिका टिका ला हालौँ सर।
वृन्दावन बस्छु।
वृन्दावन बस्नुहुन्छ।
हजुर म वृन्दावन अहिले आया हूँ, हिजो पुग्या हूँ, गाउँमा रहेँ, अहिले आएँ।
अनि आज कहिले आउनुभएको यहाँ? हिजो गाउँमा आउनु नि आज यहाँ आउनुभयो?
हजुर हजुर हजुर।
ए ल, दुवैजनालाई म टिका लगाइदिनुहुन्छ त मलाई?
ल त ल ल हजुर।
ल त,
ओहो, ठुलो ठुलो मान्छेलाई नलगाउने,
मैले अलिकति एकछिन राखेँ ल यहाँ।
कोही बात नहीं, आयो राम्रो राख्नुहोस्, के भयो?
ल त मलाई टिका लगाइदिनुहोस् त।
हजुर ल ल।
ल ठिक छ, हजुरले पनि लगाइदिनुहोस् है त।
भद्रमास्तु शुभम जस्तु महालक्ष्मी प्रसिद्ध सम्पत्ति
ल यसरी
राधे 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 राधे।
ऐश्वर्यम भगवान बाबल वर्ष इह कानमा कानमा।
आश टिका लगाइदिउँ।
ए कानमा लाउनु पऱ्यो यो। ओके, एकदमै एकदमै खुसी लाग्यो। अनि सधैँ यो जब जब मेला हुन्छ नि तब तब चाहिँ तपाईँ यहाँ आउनुहुन्छ?
हजुर हो हो हो, त्यही हो।
ए हजुर पनि यही हो। हजुर घर चाहिँ कता?
मेरो पाटन
पाटन। ए कति पर पर्छ यहाँबाट?
पाटन लाग्छ हजुर हाम्रो 200 रुपियाँ।
ए हजुर कति वर्ष पुग्नुभयो?
मलाई त हो यहाँ
85।
85 चालु छ मेरो, राधा दास।
नाम चाहिँ के भन्नुभयो? राधा दास।
हजुर
हजुरको नाम?
रमेश प्रसाद।
रमेश प्रसाद।
अवश्य
ए दुवैजना चिनजान त छ नि एकअर्का सधैँ?
चिन्ता छ। मौका परेले हुन्छ हजुरको निद्रा को कहाँ छ को कहाँ छ।
एकदमै एकदम खुसी।
म जोगी, उहाँ पुण्डित
ए उहाँ जोगी, तपाईँ पण्डित?
नै, उहाँ पुण्डित, म जोगी।
ए तपाईँ जोगी। ओ ए अनि तपाईँ बसे चाहिँ इन्डिया उतै हो वृन्दावन?
त्यो हजुर। मेरो गुरु आश्रम वृन्दावन हो बाबु। अब टिका लगाइलग्यो
ए ल ल ल बुवा, एकदम खुसी लाग्यो। म तपाईँलाई केही अब यहाँ उयो दक्षिणा पनि दिनुपर्ने रहेछ नि त।
हजुर। अब त्यो त अब ठुला मान्छेबाट नमिल्यो भनेपछि कसले दिन्छ त?
ल म अलिकति दिन्छु है त। यो मेरो एकदमै साह्रो छ, खिचिरहेको छु, त्यही पनि
हजुर हजुर, कोही बात नहीं, हुन्छ हुन्छ, 1500 रुपियाँ पाइहाल्छौँ, के छ र?
1500 त म पनि छैन यो हजुरलाई होइन।
ओहो हजुर,
यसो गर्नु, त्यो चाहिँ दिनु, यो चाहिँ राख्नुहोस्
ल हजुर ल, धन्यवाद।
र हजुरलाई
हो, इसा इसा मान्छे आएले नाम जोगी बिडी चुरोट खाए हुन्छ, निद्रा कहाँ हुन्छ र?
ए ल
5 रुपियाँमा त के आउँछ आजभोलिको?
केही आउँदैन। अनि वृन्दावन केमा जानुहुन्छ नि?
रेलमा जान्छ हजुर।
रेलमा? ए
रेल चल्ने त हो, रेलमा टिकट लाग्दैन, भाडा लाग्दैन हाम्रो।
ए ए
कहीँ जाउँ हम रेलमा त पुरी इन्डिया अल इन्डिया घुमौँ, लाग्दैन रेलमा।
पैसा लाग्दैन है? ए किन त्यहाँ छुट छ हो?
छुट छ।
ए ल ल ल ल, अब मैले डिस्टर्ब गरेँ होला, काम गर्नु होला।
नै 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 नै, केही काम केही डिस्टर्ब भएन हजुरले धेरै सत्सङ्ग गर्नुभयो।
केही गरेको छैन।
ल ल ल। दर्शकवृन्द, भर्खरै मैले त्यहाँ एकजना जोगी र एकजना पुजारीसँग कुराकानी गरेर निक्लिँदैछु। अत्यन्तै रमाइलो लाग्यो। इन्डियाबाट पनि भारतबाट पनि यो नेपालको डडेल्धुरा जिल्लामा आएर चाहिँ यो उग्रतारा माताको दरबारमा अगाडि बस्नुभएको रहेछ। एकदमै खुसी लाग्छ, किनभने यति टाढाबाट पनि, जस्तो छिमेकी राष्ट्रबाट पनि नेपालको एउटा मेलामा उहाँ आउनुभएको रहेछ। उहाँ वृन्दावनै बस्नुहुँदो रहेछ। भनेपछि यहाँ अत्यन्तै ठुलो सङ्ख्यामा मानिसहरूको आवत जावत हुँदो रहेछ। पक्कै पनि मेरो पनि यो पहिलोपल्ट हो डडेल्धुरा त दोस्रो पटक म आएँ, तर यो उग्रतारा माताको दरबारमा यस्तो ठुलो मेला लाग्दो रहेछ, यो पहिलोचोटि थाहा पाएको थिएँ। र यहाँ केही कति खानेकुराहरू पनि मिठा मिठा खानेकुराहरू पनि देख्न सकिँदो रहेछ। यहाँ म पनि केही कुराहरू तपाईँलाई देखाउने छु, कस्ता कस्ता कुराहरू यहाँ पाइन्छन्, कस्ता खानेकुराहरू पाइन्छन्, त्यो थोरै थोरै देखाउने छु। पक्कै पनि भिडियो हेरिराख्नु होला। हेर्दै हुनुहुन्छ भने लाइक गर्न छुटाउनु भएको छ, कमेन्ट गर्न छुटाउनु भएको छ, सेयर गर्न छुटाउनु भएको छ भने सेयर पनि गर्नुहोला। तपाईँ यो मेलामा आउनुभएको छ कि छैन, आउने चाहना छ कि छैन, यो कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। र देख्न सक्नुहुन्छ तपाईँहरूले अत्यन्तै भिड बढ्या बढै छ। अब त झन् मुख्य बेला आउन आँटेको भएर होला अत्यन्तै यहाँ लगभग डडेल्धुराको मात्रै होइन, छिमेकी जिल्लाहरूबाट पनि ठुलो सङ्ख्यामा मानिसहरूको आवत जावत हुँदो रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, देख्न सक्नुहुन्छ आज यो उग्रतारा मेलामा आइपुग्दाखेरि चाहिँ केही खाउँ जस्तो लाग्यो। अब यहाँ यो एउटा चक्लेट चाहिँ मलाई अलिकति फरक देखेँ, त्यही भएर यहाँ दाइसँग म मागेर खाँदैछु। कति रुपियाँ पर्छ भने? कति रुपियाँ अरे दाइ एउटालाई? यसलाई कति रुपियाँ?
ये 250 रुपियाँ केजी।
250 रुपियाँ केजी। एउटालाई चाहिँ 30 रुपियाँ भन्नुभयो होइन? एउटा चाख्छु नि त म है, एउटा चाख्छु, त्यसको म पैसा दिन्छु अनि मलाई मिठो लाग्यो भने अरू पनि लान्छु म।
100 ग्राम।
ल खोइ दिनुहोस् त एउटा। के पो भन्नुभयो यो मिठाईको नाम?
ये कुमला मिठाई छ।
एक कमला मिठाई।
कुमला मिठाई पेठा।
ए ल ल ल। दर्शकवृन्द, मैले सम्पूर्ण दर्शकलाई देखाइसकेको छु। उग्रतारा माताको दरबारबाट पनि म फर्किसकेको छु र एउटा यहाँ खानेकुरा रहेछ, एउटा लड्डु जस्तो, त्यो चाहिँ जुन चाहिँ फलबाटै बनाएको हुँदो रहेछ, त्यो पनि मैले अलिकति चाखिसकेको छु र एकदमै मिठो हुँदो रहेछ। पक्कै पनि जो जो डडेल्धुराबाट हुनुहुन्छ भिडियो हेर्ने, उहाँहरूले पनि कमेन्ट गरिदिनु होला। र को को आउन चाहनुहुन्छ यो ठाउँमा, कतिले इच्छा राख्नुभएको पनि हुनसक्छ, समय नमिलेको हुनसक्छ, अथवा आउन चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। को आइसक्नु भएको छ, यो मेला देखिसक्नु भएको छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ। भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद। र यस्तै फरक कुराहरू हामी देखाउनेछौँ आगामी दिनमा पनि। सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, त्यही भन्न चाहन्छु। र अब फर्किने क्रममा पनि तपाईँले देख्न सक्नुहुन्छ धेरै नै ठुलो सङ्ख्यामा चाहिँ अझै पनि आउने क्रम जारी नै छ यो मेलामा। र तपाईँले देख्न सक्नुहुन्छ यसरी उग्रतारा माताको दरबारमा लाग्ने मेला भनेपछि लगभग यहाँ वरिपरि कसैले पनि छुटाउनु हुन्न रहेछ। त्यसैले देख्न सक्नुहुन्छ तपाईँहरूले।